सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ होलीमा भएको घटना सम्बन्धी प्रसङ्गबाट। होली पर्वको दिन धनुषामा दुई स्थानमा विवाद भएको मधेस प्रहरी प्रदेश कार्यालयले जनाएको छ। मधेस प्रदेशका विभिन्न स्थानमा शनिबार होली पर्व मनाइएको थियो। सो क्रममा धनुषाको दुई स्थानमा विवाद हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दुवै घटनामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरेको मधेस प्रहरी कार्यालयले जनाएको छ। जनकपुरधाम 23 को बिन्धी स्थित होली खेल्ने क्रममा विवाद हुँदा एक युवकको 18 वर्षीय अंशु यादवलाई चक्कु प्रहार गरी हत्या गरिएको थियो। यादवको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले बिन्धीकै धर्मेन्द्र महतोलाई पक्राउ गरिसकेको छ। त्यस्तै मधेस प्रदेश प्रहरी कार्यालय धनुषा का अनुसार होली पर्वका दिन धनुषा र महोत्तरीमा गरी 8 स्थानमा सवारी दुर्घटना भएका छन्। 8वटै दुर्घटनामा परेर 9 जना घाइते भएको छ। प्रहरीका अनुसार धनुषामा भएको 4 सवारी दुर्घटनामा परेर 4 जना र महोत्तरीमा 4 स्थानमा भएको सवारी दुर्घटनामा परेर 5 जना घाइते भएका हुन्। यता प्रहरीले होली पर्वलाई ध्यानमा राखेर धनुषा र महोत्तरीमा गरी विभिन्न स्थानमा राखेको चेकिङ पोइन्टबाट मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने तथा नियम उल्लङ्घन गर्दै चलाइरहेको कुल 94 सवारी साधनलाई नियन्त्रणमा राखेर होल्डमा राखेको जनाएको छ। धनुषामा 86 मोटरसाइकल र 4वटा चार पाङ्ग्रे गाडीलाई होल्डमा राखिएको थियो भने महोत्तरीमा 4 मोटरसाइकललाई प्रहरीले होल्डमा राखेको थियो। होली खेल्ने क्रममा शनिबार साँझ जनकपुरधाम उपमहानगरपालिका 23 बिन्धी चोकमा भएको विवादमा छुरी प्रहारबाट एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार मृतक 19 वर्षीय अंशु यादव रहेका छन्। छुरी प्रहार गरेको आरोपमा जनकपुरधाम 23 का 21 वर्षीय धर्मेन्द्र महतोलाई पक्राउ गरिएको छ। धनुषाका प्रहरीले दिएको प्रारम्भिक जानकारी अनुसार होली खेल्ने क्रममा रमाइलो गरिरहँदा विवाद उत्पन्न भएको थियो। सोही क्रममा धर्मेन्द्र महतोले छुरी प्रहार गर्दा गम्भीर घाइते भएका अंशुलाई अस्पताल लगिएको थियो, तर उपचारको क्रममा उनको मृत्यु भएको थियो। धनुषासहित मधेसका अधिकांश जिल्लामा शुक्रबार होली मनाइएको भए पनि जनकपुर धाममा भने शनिबार होली मनाइएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी वरुण कुमार सिंहले जानकारी दिनुभयो। मुख्यमन्त्री सतीश कुमार सिंहले गत फागुन 21 गते अवैध रूपमा भित्रिने पोल्ट्री जन्य पदार्थमा रोक लगाउन प्रदेशका उच्च पदस्थ सुरक्षा अधिकारीलाई निर्देशन दिएका थिए। उहाँले योजनाबद्ध तरिकाले पोल्ट्री पदार्थको अवैध आयात रोक्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिँदै त्यस्ता पदार्थको अवैध आयात हुन नाका र क्षेत्र पहिचान गरी प्रहरी परिचालन गर्नुपर्ने बताएका थिए। उहाँले पोल्ट्रीजन्य पदार्थको अवैध आयातलाई रोक्न अभियान नै थाल्नुपर्ने र त्यसमा नेपालको पोल्ट्री व्यवसायीसँग सरोकारवालाहरूले अग्रसरता लिनुपर्ने औँलाएका थिए। त्यसयता मध्य सशस्त्र प्रहरी बलले मात्र गत फागुनमा 324 क्यारेट सेतो अन्डा बरामद गरी नष्ट गरेको छ। चैत 2 गते 45 क्यारेट सेतो अन्डा महोत्तरीमा बरामद गरी नष्ट गरेको सशस्त्र प्रहरी बल मधेस प्रदेश छिन्मस्ता वाहिनी नम्बर 2 मुख्यालयका प्रमुख एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौवचीले बताउनुभयो। उहाँले मुख्यमन्त्री सिंहको निर्देशनपछि सशस्त्र प्रहरी बलले नियमित रूपमा गर्दै आएको सेतो अन्डा ओसार पोसार नियन्त्रण कार्यलाई अभियानकै रूपमा कडा तथा तीव्र बनाएको जानकारी दिनुभयो। खोक्रा पालक व्यवसायीहरूले देशको कुल ग्रास उत्पादनमा 3% हिस्सा ओगटेको र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 5 लाख व्यक्तिलाई रोजगार दिएको पोल्ट्री क्षेत्रको संरक्षण तथा प्रवर्धनका लागि पोल्ट्रीजन्य पदार्थको अवैध आयात रोक्नुपर्ने माग मुख्यमन्त्री सिंहसँग गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई सिंगो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा स्वास्थ्य सुधार सुझाव समितिको प्रतिवेदन र कार्ययोजनाको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई केवल स्वास्थ्य मन्त्रालयको कार्यक्रमको रूपमा सीमित राख्न नहुने बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई सफलतापूर्वक कार्यान्वयन गर्न सरकारको सबै निकायहरूको दृढ संकल्प, नीति निर्माताहरूको सहयोग र समग्र राष्ट्रको एकीकृत प्रतिबद्धता अपरिहार्य रहेको बताउनुभयो। यसका लागि मन्त्रालयको तर्फबाट प्रधानमन्त्री तथा सिंगो संसदको सहयोगमा हाल विभिन्न निकाय तथा मन्त्रालय मार्फत छरिएर सञ्चालन भइरहेको स्वास्थ्य सहायता तथा राहत कार्यक्रमहरूलाई एउटै संरचनाभित्र समेटी एकीकृत व्यवस्थापन गरिने जानकारी दिनुभयो। मन्त्री पौडेलले छुट्टा छुट्टै रहेका कार्यक्रमहरूलाई क्रमशः एउटै छातामुनि ल्याई उपचारमा सबैको समान पहुँच, सेवा प्रवाहमा पारदर्शिता र उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी स्वास्थ्य बीमा प्रणालीलाई समृद्ध, व्यवस्थित र नागरिक मैत्री बनाइने बताउनुभयो।
यसलाई सिङ्गो राष्ट्रको स्वास्थ्य बीमा आम नागरिकका लागि समाज निर्माणमा महत्त्वपूर्ण हिस्सा भएर उभिने अवसर पनि हो। त्यसैले अन्तमा हामी आग्रह गर्न चाहन्छौँ, स्वास्थ्य बीमा कार्यक्रमलाई केवल स्वास्थ्य मन्त्रालयको कार्यक्रमका रूपमा सीमित नराखी यसलाई सिङ्गो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक छ। यस कार्यक्रमलाई सफलतापूर्वक कार्यान्वयन गर्न सरकारका सबै निकायहरूको दृढ सङ्कल्प, नीति निर्माताहरूको सहयोग र समग्र राष्ट्रको एकीकृत प्रतिबद्धता साथै समर्थन आवश्यक परेको छ। यसका लागि मन्त्रालयको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू तथा सिङ्गो संसदको सहयोगमा हाल विभिन्न निकाय तथा मन्त्रालय मार्फत छरिएर सञ्चालन भइरहेका स्वास्थ्य सहायता तथा राहत कार्यक्रमहरूलाई एउटै संरचनाभित्र समेटी एकीकृत व्यवस्थापन गरिनेछ। यसरी छुट्टा छुट्टै रहेका कार्यक्रमहरूलाई क्रमशः एउटै छातामुनि ल्याई उपचारमा सबैको समान पहुँच, सेवा प्रवाहमा पारदर्शिता र उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी स्वास्थ्य बीमा प्रणालीलाई समृद्ध, व्यवस्थित र नागरिक मैत्री बनाइनेछ।
मन्त्री पौडेलले स्वास्थ्य बीमा प्रणालीमा जोडिएर गरिने औषधि उपचार लगायतका धेरैजसो कार्य डिजिटल माध्यमबाट गरिँदै आएको बताउँदै अब यसलाई अधिकतम रूपमा विकास गरी पूर्णता डिजिटल माध्यमबाट हुने गरी विकास गर्ने योजना रहेको बताउनुभयो, जसले औषधि उपचारका क्रममा लाग्ने सबै खर्च प्रक्रियाहरूको बारेमा ट्र्याक राख्ने, कुनै प्रकारको फेक क्लेम तथा अनियमितता हुन नदिन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले स्थानीय तहलाई होर्डिङ बोर्डबाट हुने राजस्व संकलन आफैले गर्न आग्रह गर्नुभएको छ। विज्ञापन बोर्डले आयोजना गरेको विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रममा उहाँले होर्डिङ बोर्ड मार्फत व्यापक राजस्व चुहावट भएको उल्लेख गर्दै राजस्व संकलन ठेक्कामा लगाउने कार्य तात्कालै बन्द गरी आफैले राजस्व संकलन गर्न स्थानीय तहलाई आग्रह गर्नुभएको हो। मन्त्री गुरुङले यसबाट करिब 20 अर्ब राजस्व गुमाउनु परेको उल्लेख गर्दै राजस्व चुहावट नियन्त्रण गर्न स्थानीय तहको ध्यानाकर्षण गराउनु भएको हो। होर्डिङ बोर्ड राख्दा स्थानीय तहबाट अनुमति लिनुपर्ने कानुनी व्यवस्थाको पालन गर्न समेत उहाँले आग्रह गर्नुभयो। मन्त्री गुरुङले मेला महोत्सवमा हुने विज्ञापन बापतको राजस्व संकलन समेत स्थानीय तहले नै गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सामाजिक सञ्जालमा हुने विज्ञापनलाई नियमन गर्न विज्ञापन ऐन संशोधन गर्न लागि समेत जानकारी गराउनुभयो। उहाँले तयार भइसकेको राष्ट्रिय विज्ञापन नीतिको मस्यौदामा अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट समेत सुझाव प्राप्त भइसकेकोले यसलाई छिट्टै मन्त्री परिषदबाट पारित गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पुराना ऐन कानुनको संशोधन गरी समय सापेक्ष नीति निर्माण गर्न मन्त्रालय जोड दिँदै आएको बताउनुभयो।
त्यसले नीतिहरू निर्माण नगर्दाखेरि, संशोधन नगर्दाखेरि, परिमार्जन नगर्दाखेरि त्यसको आधारमा बन्ने कानुनहरू, ऐन कानुनहरू, नियम विनियमहरू त्यसले पनि समस्या पारेको। एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचमा चाहिँ व्यवधान र समस्या पैदा गर्ने खालका ऐन कानुनको कारणले गर्दाखेरि सुशासन कायम गर्न नसकेको, राजस्व सङ्कलन गर्ने कुरामा त्यसले समस्या पारेको, व्यवसाय व्यापार प्रवर्धन गर्ने कुरामा त्यसले समस्याहरू पारेको र राजस्व यो पुँजीगत खर्च चाहिँ गर्न नसक्ने मुख्य कारणमध्ये सुशासन कायम हुन नसकेर भन्ने कुरालाई हामीले पत्ता लगाएको महसुस गरेका छौँ। हाम्रो मूल्याङ्कनमा त्यही कुरा चाहिँ हामीले भनेर त्यस कारणले हामीले यसको यो सबै समस्याहरूको आजको दिनमा चाहिँ बिग्रँदै गएको अर्थतन्त्रलाई सुधार्न हामीले कति धेरै प्रयत्न गरिरहेका छौँ, तर पनि अझै पनि हामीले चाहेअनुसारको वाञ्छित सफलता हासिल गर्न सकेका छैन। बिस्तार बिस्तार चाहिँ श्रीलङ्का हुनबाट जोगाइयो। त्यसैले सरकारले गरेको पहिलो काम के हो भन्दाखेरि नेपाललाई श्रीलङ्का हुनबाट जोगाइयो, यो असफल राष्ट्र हुनबाट जोगाइयो, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ सुशासन चाहिँ आज हाम्रो सबभन्दा ठुलो समस्या छ। सुशासन प्रवर्धन नै छैन, सार्वजनिक सेवा प्रभावकारी नै छैन, त्यो सरल पनि छैन, त्यो छिटो छरितो पनि छैन, शीघ्र पनि छैन। त्यसले गर्दाखेरि चाहिँ भ्रष्टाचार या अनियमितता या ढिलासुस्तीले गर्दाखेरि जनताहरू काफी निराशा भएको। अब राजतन्त्र फालेर लोकतन्त्र आएको, लोकतन्त्र फालेर गणतन्त्र आएको, अब त्यसमा पनि अझ सबभन्दा चाहिँ महत्त्वपूर्ण गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, तर जनताको समस्याहरू, जनताले सेवा पाउने कुरा उस्ता उस्तै रहेको परिस्थिति आज हामीले सबैले महसुस गरेको परिस्थिति। त्यस कारणले यसलाई सुधार गर्नको लागि पनि हामीले के भन्यौँ भनेदेखि अहिले विद्यमान चाहिँ जो ऐन कानुनहरू छन् नि, नीतिहरू छन्, अस्पष्ट, द्वैत अर्थ राख्ने खालका, जता व्याख्या गरे पनि मिल्ने खालको एउटा यो समस्या। अनि एउटा चाहिँ एउटा मन्त्रालय र अर्को मन्त्रालय बिचको चाहिँ समस्याहरू चाहिँ समन्वयकारी ढङ्गले जाने कुरा को प्रबन्धभन्दा या यसलाई चाहिँ सहअस्तित्वको चाहिँ या सहकार्यको ढङ्गले जाने प्रबन्धभन्दा एक अर्काको अन्तर्विरोधी, एक अर्काको चाहिँ अन्तर्द्वन्द्वी टाइपका कानुनहरू भएको कारणले गर्दाखेरि साथै।
राष्ट्रिय विज्ञापन नीति पारित हुनासाथ विज्ञापन नियमन गर्ने ऐन 2076 मा संशोधन गरिने, नियमन र स्वनियमनको व्यवस्थालाई प्रभावकारी बनाइने उहाँको भनाइ छ। उहाँले विज्ञापन बजारको विकास र विस्तार समेत बोर्ड मार्फत गरिने उल्लेख गर्नुभयो। सञ्चार माध्यमको वर्गीकरण र स्तरीयकरण गरी विज्ञापनदातालाई आवश्यक तथ्याङ्क प्रणालीको विकास गरिने, सरकारी विज्ञापनलाई थप व्यवस्थित र पारदर्शी बनाइने बताउनुभयो। प्राध्यापक डाक्टर युवराज संग्रौलाले आफूमाथि लागेको आरोपको अनुसन्धान गर्न माग गर्नुभएको छ। आइतबार काठमाडौँमा स्कुल अफ लले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूलाई लागेको यौन दुर्व्यवहारको आरोपप्रति राज्यको निकायले अनुसन्धान गर्छ भने जुनसुकै समयमा तयार रहेको बताउनुभयो। उहाँले कुनै अमुक व्यक्तिले सामाजिक सञ्जालमा अमूर्त रूपमा लेखेको विषयलाई मिडियाले समाचारको स्रोत बनाएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले यदि साँच्चीकै पीडित हो भने सामाजिक सञ्जालमा लेख्नुभन्दा अनुसन्धान गर्ने राज्यको निकायमा जानुपर्ने बताउनुभयो। कसैले सञ्जालमा लेखेको विषयलाई मिडियाले ट्रायल गर्ने हो भने राम्रो मान्छेहरू पीडित हुने उहाँको भनाइ छ।
मेरो 37 वर्षको इन्टिग्रिटीमा राज्यको कुनै अनुसन्धान निकायले त्यस्तो सूचना प्राप्त गर्छ, त्यस खालको कम्प्लेन प्राप्त गर्छ, उसले इन्भेस्टिगेसन गर्छ भने उसले मलाई हातकडी लगाएर पनि लगेर इन्भेस्टिगेसन गर्न सक्छ। तर कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालमा आफू कुन अवस्थामा छ भन्ने पनि राम्रोसँग नबुझिकन सामाजिक सञ्जालमा आउँछ, सामाजिक सञ्जालमा आएर गाली बेइज्जती गर्छ, सामाजिक सञ्जालमा आएर आमाचकारी बोली बोल्छ, म तँलाई मार्छु, तेरा छोरी मार्छु, तँ आएर कन्फेसन गर भन्छ। अनि उसले आफै के भन्छ भन्दाखेरि म पीडित होइन, म अरूको पीडाको लागि बोलिराखेको छु। यो देशमा खुल्ला स्वतन्त्र न्यायपालिका छ, इन्भेस्टिगेसन गर्ने पुलिस छ जसमाथि मेरो विश्वास छ, इन्भेस्टिगेसन गर्ने महान्यायाधिवक्ताको कार्यालय छ त्यसमाथि पनि मेरो विश्वास छ। त्यहाँ जाँदैन, तर उनाउ व्यक्तिहरू वा अमुक व्यक्तिहरूको नाम लिन्छ र के भन्छ भने त बलात्कारी होस्, त यो होस्। आरोप के भन्दाखेरि क्लासमा पढाउँदा तैँले महिलाहरूको शरीरको बारेमा कुरा गरिस्, क्लासमा पढाउँदाखेरि तैँले एलजिबिटिक्यूको विरोध गरिस् लगायतका ऱ्यान्डम ऱ्याम्पान्ट, उनकै शब्दमा ऱ्याम्पान्ट यो शब्द उनले प्रयोग गरेको हो। र यसरी आरोप लगाउँदाखेरि र यस्तै एउटा व्यक्तिले सामाजिक सञ्जालमा राखेको कुरालाई स्रोत मानेर यदि देशमा बहस हुन थाल्यो भने, सञ्चारका साधनहरूमा बहस हुन थाल्यो भने, अनि त्यसपछि मिडिया ट्रायल हुन थाल्यो भने यसले युवराज सङ्ग्रौला एकजना मात्रै समाप्त हुँदैन, तर नराम्राहरूको त उन्नति हुँदै जाला, तर राम्राहरू जति सिद्धिन्छन्।
प्राध्यापक डाक्टर युवराज संग्रौलामाथि लगाएको यौन दुर्व्यवहारको आरोपको अनुसन्धान गर्न काठमाडौँ स्कुल अफ लको व्यवस्थापनले डाक्टर कृष्ण भट्टराईको संयोजनमा वरिष्ठ पत्रकार तीर्थ कोइराला र अधिवक्ता सीमा धामी सहितको जाँचबुझ समिति गठन गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राजस्वले खर्च धान्न धौधौ भएका कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वको शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले 31% राजस्व उठाउने लक्ष्य राखेको भए पनि अनिवार्य दायित्व अन्तर्गतका शीर्षकमा न्यून बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले यस्तो अवस्थामा बजेट निर्माणमा विलम्ब गर्न नहुने बताउनुभयो। उहाँले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्मरलाई उभिएर सरकारले संशोधन विधेयक अघि सारेको प्रश्न पार्नुभयो। उहाँले राजस्वले हाम्रो साधारण खर्च धौधौ भइरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुका लागि विलम्ब भइसकेको र हामीले विलम्ब गर्नु हुँदैन। अब हामीले बजेट निर्माण गर्दा अनुशासनतर्फ फर्किनुपर्ने अभिभारालाई गम्भीरतापूर्वक महसुस गर्नुपर्छ भन्ने मर्ममा उभिएर यो संशोधन विधेयक आएको निवेदन गर्न चाहन्छु। बजेट निर्माणको कुरा गरिरहँदा स्रोत व्यवस्थापनको विषय र विनियोजन कौशलको विषयलाई उच्च प्रतिफल प्राप्त हुने गरी कसरी विनियोजन गर्ने, उहाँले चालु आर्थिक वर्षमा विकास निर्माणका थप 11,000 योजना थपिएकै कारण ती योजनाहरूको सुनिश्चितता गर्न गाह्रो भएको समेत उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। बितेका 8 महिनामा सरकारले गरेको विकास खर्च निकै कमजोर देखिएको छ। महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार फागुन मसान्तसम्ममा पुँजीगत खर्च वार्षिक विनियोजनको 23.37% मात्रै छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख बजेट विनियोजन गरेकोमा अहिलेसम्म 82 अर्ब 33 करोड 60 लाख रुपियाँ बराबर मात्र खर्च भएको देखिन्छ। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। फागुन मसान्तसम्ममा वार्षिक विनियोजनको 45.12% अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख रुपियाँ बराबरको खर्च भएको छ। चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख विनियोजन भएकोमा 11.21% अर्थात् 5 खर्ब 84 अर्ब 12 करोड 78 लाख रुपियाँ बराबरको खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख विनियोजन भएकोमा 47.07% अर्थात् 1 खर्ब 72 अर्ब 89 करोड 22 लाख रुपियाँ बराबरको खर्च भएको छ। सरकारकै वैदेशिक अनुदान सङ्कलन पनि निकै कमजोर छ। चालु आर्थिक वर्षका लागि 52 अर्ब 32 करोड 65 लाख वैदेशिक अनुदान उठाउने लक्ष्य रहेकोमा अहिलेसम्म वार्षिक लक्ष्यको 17.51% अर्थात् 9 अर्ब 16 करोड 25 लाख रुपियाँ अनुदान लिएको अवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको लाहिया सहरमा इजरायली आक्रमणबाट परी 3 जनाको स्थानीय पत्रकारसहित कम्तीमा 9 जना प्यालेस्टाइनीको ज्यान गएको छ। इजरायली ड्रोन आक्रमण कारमा बज्रिँदा धेरैजना गम्भीर घाइते भएको स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। हमास नेताहरूले इजिप्टको कायरोमा मध्यस्थकर्ताहरूसँग युद्धविराम वार्ता गरिरहेको बेला यो घटना भएको हो। यो घटनाले गाजामा ठूलो लडाईँ रोक्ने गरी जनवरी 19मा भएको युद्धविराम सम्झौताको कमजोरीलाई देखाउँछ। प्यालेस्टाइनी स्वास्थ्य अधिकारीहरूलाई युद्धविरामको बावजुद इजरायली आक्रमणबाट मानिसहरू मारिने क्रम नरोकिएको बताएका छन्। जनवरी 19 यता इजरायली आक्रमणमा परी ज्यान गुमाउनेको प्यालेस्टाइनीहरूको संख्या 150 जना पुगेको गाजाको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। इजरायलले युद्धविरामको पहिलो चरणलाई विस्तार गर्न चाहेको बताएको छ भने हमासले दोस्रो चरण अन्तर्गत मात्र बन्धकहरूलाई मुक्त गर्ने कार्य पुनः सुरु गर्ने बताएको छ। अमेरिकाले यमनका हुथी विद्रोहीमाथि हवाई आक्रमण थालेको छ। हुथी विद्रोही समूह विरुद्ध निर्णायक र शक्तिशाली हवाई आक्रमण सुरु गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो ट्रुथ सोसल नेटवर्कमा उल्लेख गर्नुभएको छ। लाल सागरमा जहाजहरूमा सशस्त्र समूहबाट आक्रमण भएको र जवाबी आक्रमण थालिएको ट्रम्पको दावी छ। साथै उहाँले इरानको आर्थिक सहयोगमा हुथी समूहले अमेरिकी विमानमा मिसाइल प्रहार गरेको र आफ्नो सेना र सहयोगी उनीहरूको निशानामा परेको आरोप लगाउनु भएको छ। हुथीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पछिल्लो आक्रमणमा कम्तीमा 15 जनाको ज्यान गएको र 9 जना घाइते भएको बताएको बीबीसीले उल्लेख गरेको छ। हुथी समूहले साना र साउदी अरेबियाको सिमानामा रहेको विद्रोहीको गढ सादाको उत्तरी प्रान्तमा श्रृङ्खलाबद्ध विस्फोट भएको रिपोर्ट गरेका छन्। इजरायली र अमेरिकालाई आफ्नो शत्रु मान्दै आएको इरान समर्थित विद्रोही समूह हुथीले साना र यमनको उत्तर पश्चिममा पकड कायम गर्दै आएको छ। हुथी विद्रोही यमनको अल्पसंख्यक सिया मुस्लिम समुदाय ज्यादीको समूह हो। सन् 1990 को दशकमा तात्कालीन राष्ट्रपति अली अब्दुल्ला सालेहले भ्रष्टाचार गरेको दावी गर्दै उनीहरूले भ्रष्टाचार विरुद्ध लड्न यो समूह गठन गरेको बताएका थिए। सन् 2003मा अमेरिकाले इराकमा आक्रमण गरेपछि हुथीहरूले अमेरिका र इजरायललाई शत्रुको रूपमा लिने गरेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।